नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो चुलामा। आज चाहिँ मैले बन्दाकोपीको पकोडा बनाउन आँटिरहेको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा गर्दछु। अब सुरु गरौँ। सुरुमा बन्दाकोपी काटेर लिएको छु मैले। त्यस पछाडि प्याज पनि लिएको छु, थोरै प्याज राख्ने यसमा। बन्दाकोपी र प्याजको लिएको छु। त्यस पछाडि यसमा नुन राखेर, नुन अब स्वाद अनुसार राख्ने। अनि त्यस पछाडि यसलाई एकछिन पानी आउनुलाई छोडिदिन्छु, मोलेर एकछिन छोडिदिन्छु यसलाई। बन्दाकोपी र प्याज मोलेपछि, नुन लगाएर मोलेपछि चाहिँ पानी आउँछ। एकछिन छोडिदिन्छु। मिक्स गर्ने राम्ररी, सबैतिर नुन लागोस्। यसलाई एकछिन छोडिदिन्छु यत्तिकै। अब यसमा पानी आउँछ एकछिनमा। अब म तेल बसाउनु गइरहेको छु। अब यसलाई खोलेर म यहाँ के के सामग्री चाहिन्छ राखेर म तयार गर्दछु। बेसार थोरै भइसकिहाल्यो, थोरै खुर्सानीको धुलो कलरको लागि हो यो चाहिँ, कलरको लागि। ज्वानो लगाउँदैछु थोरै, अदुवा लसुनको पेस्ट आधी चम्चा, यसलाई मिक्स गर्छु एकपल्ट। थोरै पानी निस्किसकेको छ यसमा। अब जिराको धुलो लगाउँदैछु आधा चम्चा। त्यस पछाडि बेसन लगाउँदैछु। बेसन चाहिँ अब कति चाहिन्छ अड्कल्दै लगाउँछु। सुरुमा म 3 चम्चा लगाउँछु। त्यस पछाडि कर्नफ्लोर लगाउँछु। कर्नफ्लोरको सट्टा चामलको पिठो लगाउँदा नि हुन्छ। 2 चम्चा लगाउँछु यो। यसलाई मिक्स गर्छु, पुगेन भने फेरि लगाउने, कति चाहिन्छ अड्कल्दै। यसलाई साह्रै पानी चाहिँ लाउनु पर्दैन, यहीँबाट पानी निस्किन्छ बन्दाकोपी र प्याजको। मुस्दा मुस्दै भइसक्नु आँट्यो, पानी आइसक्यो यहीँबाट। अलिकति म बेसन थप्दैछु 1 चम्चा। जाडो छ, जाडोमा बन्दाकोपीको पकौडा र चिया खानुपर्छ तातो तातो। हजुरहरू पनि खानुहोला। अलिक पुगेन, अब कर्नफ्लोर पनि थोरै थप्दैछु। राम्ररी मोल्नुपर्छ यसलाई। अब मैले के लाउनु बाँकी छ यसमा, हरियो काटेको खुर्सानी लगाउँदैछु, त्यसपछि धनियाँ पत्ता, त्यसपछि खुर्सानी, राम्ररी मुछ्नुपर्छ यसलाई। मैले पानी लगाएकै छुइनँ, यहीँबाट पानी लागिसक्यो। तताउनु राखेको तेल छ, म थोरै तेल लगाउँछु। तेल लगाएको यो चाहिँ थोरै तताएको तेल, यहाँ तताउँदैछु तेल। पानी चाहिँ लाउनु पर्दैन, हजुरहरूले पनि पानी नलाइकन मुछ्नु होला। यहीँबाट पानी आउँछ। यी कस्तो भइसक्यो, पानी आइहाल्यो, नरम भइसक्यो। म यसलाई पोल्नु सुरु गर्छु। कस्तो राम्रो भयो। यसो गर्दा बाँधिदियो भने चाहिँ यो भयो। यसरी बाँधिदिनुपर्छ। यस्तो गरेर लगाउने, यसरी। पानी आइसक्यो। अब तेल तातेर रेडी भइसक्यो। अब म पकाउनुलाई सुरु गर्छु। यस्तो गरेर आफूलाई कत्रो कत्रो साइजमा लाउनु मन लाग्छ त्यही अनुसार लाउनु होला। यसरी लाउँदा हुन्छ। सानो आँच पारौँ। तेल तातिसकेपछि ग्यास चाहिँ सानो पार्नु होला। नभए बाहिर चाहिँ पाक्छ, भित्र चाहिँ पाक्दैन। सानो ग्यास पारेर बनाउनु पर्ला। पल्टाउने बेला पनि भइसकेछ। पहिला हालेको चाहिँ पल्टाउँदैछु। ग्यास चाहिँ सानो पारेर पकाएको छु।
बन्दकोपीको पकौडा पाक्यो।